दर्शकवृन्द, होचो र अपाङ्ग भनेर दुनियाँले हेप्ने गर्थे, तर त्यही हेप्नेलाई पछि पार्दै निमावि र माविको लाइसेन्स निकालेर दुनियाँलाई चकित पारेका गणेश बुढा, जसले निकै नै सङ्घर्ष गरेका थिए।
तपाईँ अहिले जुन निमाविको लाइसेन्स पनि तपाईँसँग छ, माविको झन् अब भर्खरै मात्रै होइन, तपाईँ अहिले पढाइ पनि दिइरहनु भएको छ, साथसाथै पढाइ पनि रहनु।
हो।
आहा, हेर्नुहोस् त, मान्छेहरूले गरे के हुँदैन रहेछ। कुनै समयमा पूर्वी रुकुममा पढेका गणेश बुढा मगर पूर्वी रुकुम हुँदै बुटोल तुलसीपुरमा चाहिँ एमए फोर्थ सेमेस्टरको इक्जाम दिएर पनि बस्नुभएको।
अहिले चाहिँ लगभग 5 वर्ष जति मैले पढाएँ।
ए, 5 वर्ष पढाउनु भयो तपाईँले।
हजुर, 5 वर्ष।
अझ धेरै
तपाईँहरूको प्रेरणा स्रोत बन्नेछु, अझै राम्रो मान्छे, असल मान्छे बन्नेछु।
प्रेरणाले स्रोत बन्नेछु र अझै अगाडि बढ्नेछु होइन?
शब्दहरू जुन अपाङ्ग अथवा अलि फरक किसिमका शब्दहरू बोलेका हुन्छन् कि गाउँघरतिर है।
हजुर हजुर हजुर। जो अहिले तपाईँ क्यामेरा फ्रेममा देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँ छोटो समयमा नै निमावि र माविको लाइसेन्स निकालेर अहिले सामाजिक सञ्जाल लगायत उहाँले छुट्टै आफ्नो केन्द्र बनाउनु भएको छ। विशेष गरी उहाँसँग हामी छोटो भलाकुसारी गर्नेछौँ। हजुरलाई स्वागत छ गणेशजी।
नमस्कार सर, धन्यवाद।
तपाईँले त छोटो समयमा अझ नपट्याउने गरी निमावि र माविको लाइसेन्स निकाल्नु भएछ नि है।
हजुर,
विशेष गरी हजुरलाई बधाई छ, बधाई सुनाउनु भयो, म चाहिँ लाइसेन्स निकालेँ मम्मी बुवा भनेर है।
धन्यवाद सर। मैले सुनाएँ। हजुर, हो। त्यसपछि चाहिँ मेरो स्थानीय हाम्रो स्कुल श्री जनज्योति माध्यमिक हामी पढाउँदै सँगै गर्ने हाम्रो स्टाफ सरहरूलाई सुनाएँ।
हजुर हजुर।
अनि धेरै धेरै
ए, भनेपछि तपाईँ अहिले जुन निमाविको लाइसेन्स पनि तपाईँसँग छ, माविको झन् अब भर्खरै मात्रै। हजुर हजुर।
म चाहिँ त्यहाँ पढेँ ब्याचलरसम्म।
भनेपछि ब्याचलर त्यहाँ क्लियर त्यहीँ गर्नुभयो या कस्तो?
हजुर हजुर, त्यहाँ ब्याचलर क्लियर गरिसकेपछि म क्याम्पसबाट गरेँ र अहिले लगत्तै मेरो अहिले तुलसीपुर गोराई तुलसीपुर राप्ती बबाई क्याम्पसमा मैले अहिले एमए फोर्थ सेमेस्टरको इक्जाम दिएर पनि पुरै प्र्याक्टिकलहरू भएर पनि म अहिले फाइनलमा बसेको छु।
हजुर हजुर हजुर। ओहो, हजुर, यो त अचम्मै भयो नि।
हजुर,
हेर्नुहोस् त गणेशजी, तपाईँ एमए फोर्थ सेमेस्टरको इक्जाम दिएर बस्नु भएको छ।
सेमेस्टर। हजुर,
आहा, हेर्नुहोस् त, मान्छेहरूले गरे के हुँदैन रहेछ। ब्याचलरदेखि होइन, कुनै समयमा पूर्वी रुकुममा पढेका गणेश बुढा मगर पूर्वी रुकुम हुँदै बुटोल र अहिले तुलसीपुरमा चाहिँ एमए फोर्थ सेमेस्टरको इक्जाम दिएर पनि बस्नुभएको छ र उहाँसँग अहिले निमाविको 81मा र 82मा माविको लाइसेन्स पनि छ। यो एकदमै उदाहरणीय कुरा पनि हो। आज धेरै सक्षम मान्छेहरूले यस्ता कामहरू गर्न सक्नु भएको हुन्न, एउटा गलत बाटो हिँडिरहनु भएको हुन्छ, तर एउटा हाम्रो गणेशजी जस्तो मान्छेले यस्तो आफू पूर्ण रूपमा सक्त नहुँदा पनि एउटा प्रेरणादायी काम गर्नुभएको छ, एउटा उदाहरणीय काम गर्नुभएको छ। तपाईँहरू देश विदेशबाट हेरिरहनु भएको छ। अनि अब यस्तो के भन्छ, धेरैजनाले अब गणेशजीले चाहिँ यस्तो गर्नुभएको छ भनेर धेरै कुराहरू, प्रेरणादायक कुराहरू कमेन्ट गरिरहँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ?
हो। उहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको प्रतिक्रिया सल्लाह सुझावले चाहिँ म अगाडि बढ्ने हो र सम्पूर्णलाई अझै तपाईँहरूको साथ सपोर्ट र मायाको धेरै खाँचो छ।
पक्कै पनि खाँचो छ। हजुर,
मान्छे भइसकेपछि हामी मन, किनभने सबैको मन एउटै, सबैको मन एउटै कहाँ हुन्छ र, होइन सर?
हुँदैन हुँदैन, हजुर हुँदैन, हजुर
एउटै हुँदैन। कसको मन के हुन्छ, कसैको के हुन्छ, विभिन्न आफ्ना आफ्ना इच्छाहरू फरक फरक हुन्छ। तर त्यो इच्छा आफ्नो इच्छा बिना अरू कसैले यो गर भनेपछि त्यो इच्छा कहिल्यै पनि पुरा हुँदैन।
हुँदैन हुँदैन।
आफूले जुन इच्छा छ त्यसमा लाग्नुहोस्। र मेरो धेरै धेरै तपाईँहरू जहाँ कहीँ जाँदै हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ। जीवनमा मान्छे जन्मिसकेपछि बाँचुन्जेलसम्म गर्नु पर्दो रहेछ, किनभने म एउटा आफू अपाङ्गता भएर पनि कमाउन नसके तापनि म
तर तपाईँले गणेशजी एउटा कुरा दुःख नमान्नुहोस्, तपाईँले अपाङ्ग भन्न मिल्दैन कि जुन तपाईँले कार्य गर्नुभएको छ नि, जुन तपाईँको पढाइको कुरा गरौँ, होइन, सबै कुराहरू तपाईँ एउटा अपाङ्ग रूपमा भन्दा पनि तपाईँ सपाङ्ग भन्दा नि झन् राम्रो गर्नुभएको छ कि
हजुर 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 हजुर।